आज काठमाडौँको मौसम चिसो छ, पानी परिरहेछ। पकौडा बनाउन मन लाग्यो। मैले चिकन पकौडा बनाएको छु गोलभेडाको अचार र केचपसँग। चिकन पकौडा बनाउनको लागि सर्वप्रथम चिकनै चाहिन्छ। मैले मासु लिएर आएको छु 1 केजी। अनि यसमा चाहिने सामग्रीहरू, घरमै पाइने सामग्रीहरू मैले राखिरहेको छु। मैदा 2 चम्मच राखेको छु। त्यसपछि कर्नफ्लावर पनि 2 चम्मच राखेँ त्यसैमा। त्यसपछि मैले एउटा कागतीको रस पनि राखेँ, स्वाद अनुसारको नुन पनि राखेँ। त्यसपछि मैले धनियाँ जिराको पाउडर राखेँ अनि बेसार राखेँ अनि खुर्सानी पाउडर पनि राखेको छु। त्यसपछि दुईटा अन्डा पनि राखेको छु। सम्पूर्ण मिश्रणमा अनि अलिकति फुड कलर पनि राखेर सम्पूर्ण मिश्रणहरू मैले मिसाइदिएछु र लसुन र अदुवाको पेस्ट पनि मैले त्यसैमा राखेको छु। यतिको गाढा पेस्ट बनाइसकेपछि मैले सम्पूर्ण मासुहरू त्यसमा मोलिदिएको छु। हातले राम्ररी मोल्नेछु। यसरी सम्पूर्ण मासुहरूमा मसला मिल्ने गरेर मोल्दैछु र यो मासुलाई मैले 2 घन्टा छोपेर राखेँ। 2 घन्टापछि यो मासु यतिको भएको छ र मैले यसलाई पकौडा बनाउनुतिर लागेँ। तेलमा डिप फ्राई गरेर मैले पकौडा बनाएँ। हेर्नुहोस् त, मेरो पकौडा कस्तो राम्रो गोल्डन कलरको भएको छ। चिसो मौसममा तातो तातो चिकन पकौडा खाँदा त अलग्गै आनन्द आउँदो रहेछ। मैले बनाएँ, अब बनाउने पालो हजुरहरूको। हस्त, धन्यवाद छ।